पनि छ, त्यो विचारमा सहमत असहमत आफ्नै छुट छ। अब मलाई चाहिँ आजको विषयको उसमा चाहिँ अलिकति त्यहाँ के पूर्णता त होइन, तर के अलिकति कम्प्लिमेन्ट गर्न सकिन्छ कि भन्ने हो। वैकल्पिक सोच भनेको विषयले अलिकति ब्रडर खालको ब्रडर पर्सपेक्टिभमा जानुपर्छ भन्ने नै जस्तो लाग्छ। आयोजकलाई धन्यवाद छ। अब प्रहरी र सेनाका कुराहरू आए, सशस्त्रको हाम्रो चिफ साहबले पनि भन्नुभयो त्यहाँ सशस्त्र छुट्या भएर। यी विषय राज्य सञ्चालन गर्दै गर्दाखेरि नीतिगत कुरामा स्पष्टता हुनुपर्ने विषय हुन्, जुन कुरा हामीले यहाँ व्यक्तिगत अब सङ्गठनका कुराहरू राख्दै गर्दा बिग्रेपछि कुरा गरेर अर्थ पनि छैन। तर म यहाँ ठोस रूपमा 1 2 3 भनेर बुँदागत रूपमा आजसम्म गरिएका कर्तुतहरूको विषयमा प्रतिवेदनहरू सार्वजनिक किन भएन? आजसम्म भएका आन्दोलनमा विभिन्न किसिमका घुसपैठ भनौँ अथवा चाहिँ म्याक्सिमम अथवा एक्सेसिभ युज अफ फोर्स गरेर जनताका हताहत गर्ने र त्यो निमुखाहरू शहादत हुने कुराहरूको विषयमा विगतमा पनि भएका विषयहरूमा किन अकाउन्टेबल बनाइएन, किन अनअकाउन्टेबल भए? विगतमा कसले ठिक गर्यो कसले ठिक गरेन, यो समीक्षा हुनुपर्छ। मैले यो सधैँ संसदमा समेत यहाँ भन्ने गरिन्छ, गरेनन् गरेनन् मात्र पनि नभन्नु, कसले गर्यो कसले गरेन भन्नु चाहिँ चाहिन्छ। संसदमा टोपी फुकालेर यही हो, अन्तर्राष्ट्रिय परिवेशमा नीतिगत कुराहरू भएनन्, राष्ट्रिय सुरक्षाको विषयमा हामीले राखेनौँ। जहिले पनि नेतृत्व पक्षले आफ्नै मुठीमा आफ्नै कब्जामा राख्ने सबै चाहिँ एलिमेन्ट्सहरू अर्गनाइजेसनहरू राख्ने अवस्थाहरू भइरहेछ। सांसदहरू बसिरहनु भएको छ, यतिको राज्यको खर्च भइरहेछ। सरकार एउटा आउँछ अर्को आउँछ, बन्नका लागि मात्र आउँछ र सप्रेस गर्नका लागि मात्र आउँछ। ब्युरोक्रेसी हेजिमनी छ। अघि भन्नुभयो एउटा सुब्बाले नीतिगत कुरा गर्छ, सशस्त्रको एउटा गएर कसैलाई केही भने नजिकको बनायो भने त्यहाँ नीतिगत कुरामा चेन्ज गर्छ। प्रहरीको कुनै चाहिँ एकदम साखुल्ले भएर कोही गयो भने त्यहाँनिर चेन्ज गर्छ। अब योभन्दा धेरै निटिगिटीमा नजाउँ, तर मैले यो भन्दै आएको चाहिँ विषय के हो भने 70 लाखभन्दा बढी पीडितहरू आर्थिक अपराधमा भएका जसले गरे यहाँ, त्यो पीडितहरू अझै नेपालीहरू यत्तिकै छौँ, सरकारले हेर्दैन, उदासीन छ। हामी सबै संस्थामा सबै उसमा बसे पनि कति होला, कोही चाहिँ बाहिर बसेर पनि सपोर्ट गर्ने विषयहरू भयो होला। तर एउटा कुरो चाहिँ के सोध्नुहोस् भने आजको दिनसम्म त्यहाँ नीतिगत तहमा बसेका अपरेसनल होस् अथवा चाहिँ ग्राउन्ड उसमा बसेकाहरूको केहीले राम्रो गरेर केही जोगाए, केहीले यस्तो अवस्था ल्याए, त्यो ल्याउनुमा चाहिँ यिनै विगतका सरकारहरूको रवैया नै हो र पोलिटिसियन र यो ब्युरोक्रेट्सलाई पनि राख्नुपर्छ। यो कुराको चाहिँ अलिक बृहत्तर आउनुपर्छ कि भन्ने विषय मलाई लागेर यहीँ एड गरेँ। अर्को भनेर जान्छु, धेरै समय किन लिनु पनि चाहिने, यहाँ प्यानलिस्टहरूले राखिसक्नु भएको छ। मलाई अलिक डाक्टर साहबले भनेको कुरा पनि अलिक विशेष जोड दिएर जानुपर्छ कि जस्तो लाग्छ। अब के त जेनजीहरू फेरि आन्दोलनमा जाने विचार, फेरि उहाँहरूलाई शहादत बनाउने कुराको उसमा म जान हुन्न भन्ने लाग्छ। विद्युत वर्गहरू त्यसमा हामी सचेत हुनु पर्यो यहाँहरू, किनभने यत्रो आन्दोलन जीवनमा जस्तो देखाएको थिएन। विज्ञान साहब हेर्नुहुन्छ, उसको हेर्नुभयो, म पनि इन्सपेक्टरदेखि आइजी हुँदासम्म यो विषयमा भिड्दा भिड्दा सकेको जोगाएरै हिँड्ने हो, किनभने सकभर एकजना मान्छे पनि हताहत नहोस् भन्ने हृदयदेखि लागेरै काम गर्नुपर्छ। अब यो काम भयो भएन, अध्यक्ष हाम्रो सदस्यमा हुनुभएको छ, पक्कै पनि हेर्नुहुन्छ। तर एउटा काम गरौँ न, अब संवैधानिक छैन ऊ छैन भने जेनजीहरूले 5वटा मुद्दासहित राखेका डिमान्डहरू बहुत जेन्युइन डिमान्ड थिए। वास्तवमा जेन्युइन डिमान्डमा एउटा कुरोमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रमुखको हिसाबले जोसुकै राख्ने विषय केही समय लाग्नुपर्ने विषय थियो, जसले कुराले हामीले निर्वाचनै पखाउनु पर्ने थियो भने बाँकी कुराहरू त सिंहदरबार जलिसक्यो, संसद भवनमा गइसक्यो, विघटित भइसकेका छ। राष्ट्रपति बस्ने भनेर जो संविधानको संरक्षक भनेर भन्नुभएको छ, उहाँ आफै असुरक्षित भए भन्दैमा को कसलाई फोन गर्न थालिरहनु भएको छ र भएको छैन भने जेनजीको त्यो लिडिङ गरेको त्यो आक्रोश मात्र होइन, त्यो जेन्युइन मुद्दाहरूको विषयमा सम्पूर्ण नेपालीहरूले नै साथ दिएको अवस्थामा अब त्यहाँ के के परिमार्जन गर्नुपर्ने जुन संविधानले हामीलाई हात बाँधेर राखेको थियो र सधैँ नै तिनीहरूकै बिचमा राष्ट्रिय सत्ता शासन सत्ता घुमिराख्ने र फेरि नेपाली जनतालाई शासित गर्ने।
जुन जुन संविधानमै परिकल्पनाको विषय छ, संसदको हेर्नुहोस्, शासकीय स्वरूपको विषयहरू हेर्नुहोस्, राज्य संरचनाको विषयहरू हेर्नुहोस्, त्यसका एलिमेन्ट्स अर्गनाइजेसनहरूलाई चलाउने विषयहरू हेर्नुहोस्। जज साहबले अघि भन्नुहुन्थ्यो राष्ट्रिय सुरक्षा उसमा म पनि त्यहीँबाट यसलाई बनाउनु पर्छ भनेर राख्दै गर्दा कुन चाहिँ उप प्रधानमन्त्री र चाहिँ गृहमन्त्रीले कहाँ लगेर छोडिदिन्छ। त्यो कतिसम्म सहने हो? यो कुराको विषयलाई जुन उठाएर आइयो, मलाई लाग्छ आमूल परिवर्तन हुनुपर्ने हो। सकिन्न भन्छ भने के सकिन्न भने एक्सपर्टहरूलाई राख्नुपर्छ। यो देश त सबैको हो नि, देशलाई कोही मान्छे एउटा अथवा कसैको अनभिज्ञताले गर्दाखेरि यसलाई बन्धक बनाउनु चाहिँ हुन्न, बनाउनु पाइन्न भन्ने आवाज हामीले उठाइरहेकै छौँ। कसैले भन्नुभयो कसैले बढी बढी होइन नि, बुझेको कुरा त राख्नु पऱ्यो त। देशलाई द्वन्द्वमा गएर फसाउने, अब हुँदा हुँदै सिभिल वारको तर्फ लैजाने, अब फेरि अर्को जुलुस र नारा गराएर जो मान्छे हिजो भ्रष्ट भएर कलिएर बसेर यत्रो चाहिँ स्टेट फेलरको अवस्था आयो, स्टेट फेलर हो म। अब भन्दाखेरि इन्टरनेसनली नबनाउँ भनेको यतिका चाहिँ तपाईँका यो क्रिमिनलहरू चाहिँ बाहिर आइसकेका छन्। अब तपाईँलाई को सुरक्षित हुने अवस्था छ, चाहे त्यो पर्सिभ थ्रेट होस् चाहे फिजिकल थ्रेट होस्। यो अवस्थामा अब सरकारले त्यो दह्रो खालको अभिभावकत्व ग्रहण गरेर केही कानुनी संवैधानिक विषयका कुराहरूमा त्यहाँ चाहिँ इन्टरभेन्सन हुन जरुरी छ। अब यो त्यो मागहरूको विषय मलाई लागेको यति भनेर म छोड्न चाहेँ। उहाँले डाक्टर साहबले जुन राख्नु भएको थियो ढिम्रे सरले, त्यस विषयमा चाहिँ अलिक बढी फोकस हुनुपर्ला। बाँकी विषयहरू भनेको चाहिँ जान्छन्। र अब सम्माननीय प्रधानमन्त्रीज्यू लगायतको अवस्थामा केही कुराहरू आइरहेको चाहिँ के छ भने अलि पोजिटिभ अग्रेसिभका साथ यो जुन जेनजीले उठाएको अवस्थाहरूको छ, यो अवस्था त आमूल परिवर्तन आउनुपर्नेको अपेक्षा सहितका विषयहरू हुन्थ्यो नि त्यहाँ त। लोकतान्त्रिक अवस्थालाई व्यवस्थालाई जोगाउँदै त्यो कामहरू त गर्न सकिने विषयहरूलाई पनि फेरि कन्सल्टेटिभ प्रोसेस र फेरि उही पुरानै पोलिटिकल पार्टी जसले यो देशमा यस्तो अवस्था ल्याउनलाई उहाँहरूकै भूमिका हो, यो उहाँहरूकै योगदान छ, उहाँहरूले गर्नुभएको भनेको कुरा सुनिदिएको हुन्छ। कतिपटक भनियो तपाईँले के गर्नुभयो भनेर भन्नु होला, टोपी नै राखेर तिनपटक चाहिँ आइडी खानु भनेर त भनिरहेको छ त, संसदमै छ उसमै छ। अब मेरो कुरा मैले भन्ने हो, सबैले गर्नुभयो यहाँ, तर के सुन्नुभयो त? त्यस कारण यो उहाँहरूले जिम्मेवारी लिनै पर्छ। अब फेरि आएका यतिका राम्रा विषयवस्तुहरूलाई फेरि ओझेलमा पारेर फेरि संवैधानिक प्रावधानका विषयहरू अनेक उठाएर बखडाबाजी गर्ने काम चाहिँ उहाँलाई छुट्याउनुहुन्न। यो विषयमा चाहिँ जेनजी लगायत सबै तपाईँ हामी आउनुपर्छ। यो कसैले अर्कोलाई हेऱ्यो भन्ने विषय होइन, सबैको पीडा हो, सबैको कन्सर्नको विषय हो। त्यस कारण यति भन्दै यो संवैधानिक खाडलको विषयमा हिजो कसले भन्नुभएको मलाई स्पष्ट एउटा राखेर गएँ। इमर्जेन्सी डिक्लेयर गरेर गर्न सक्ने अवस्थामा जानु पर्थ्यो नि त। सुझबुझ छैन भने सोध्नुपर्छ, छैन भने हामी पनि थियौँ। तपाईँले म तँलाई विद्वान हो भने यतिसम्म शासन गर्न सक्ने हिसाबमा यो अवस्थामा, यो क्रिटिकल सिचुएसनमा, यो क्राइसिसमा कसरी म्यानेज गर्ने भन्ने विषय त बुझिएको छ त। तपाईँ हामीले यतिका चाहिँ आर्मीका, पुलिसका, सशस्त्रका यतिका मान्छे बाहिर विदेशदेखि लिएर सिभिलियन अथोरिटीदेखि सबै बुझेर बाहिरको हेरेर आउनु भएको छ नि त। सिभिल अफेयर्स, मिलिटरी, पुलिसका र सँगसँगै अन्य चाहिँ नागरिक समाजकाहरूसँग ट्रेनिङमा त दुई चारवटा गरेर कस्तो कस्तो अवस्था भनेर बुझेकै थिएनौँ। के सोध्नु हुन्न र? यो हक अधिकारलाई संरक्षित गर्नुहुन्न र? यी नानी बालिकाहरूको उसमा जो शहादत प्राप्त गरे यिनको पहिला प्रायोरिटाइज गर्नु परेन। म त विज्ञान सरलाई के पनि अनुरोध गर्न चाहन्छु भने किन यो उहाँको बाँकी नै छ, टियुआरको हिसाब आफ्नै किसिमका होला, तर यसमा जुन जुन मुलुकमा यस्तो अवस्थामा आएकोमा प्रायोरिटाइज त के हुनु पर्यो भने पीडित पक्षलाई सम्बोधन हुने किसिमको र उनीहरूको माग सम्बोधन हुने किसिमले अगाडि जानु पर्यो पहिला। यहाँ त अरू कुराहरूलाई लिएर आएर त्यसलाई ओझेलमा पार्ने कामहरू भएको छ, जुन कुरा स्वीकार्य छैन। यति भन्दै समग्रतामा मेरो यहीँ राखेँ र जुन दुई शब्द यहाँ राख्ने अवसर दिनुभयो त्यसको लागि पनि हार्दिक आभार व्यक्त गर्दै यो आन्दोलनको रूपमा पूर्ण समर्थन छ, तर सँगसँगै लाँदाखेरि सुझबुझ र विवेक समेत पुर्याएर अगाडि बढ्नुपर्छ भन्ने पनि मेरो निवेदन गर्दै बिदा हुन्छु। धन्यवाद।
Thank you.